औषधि खरिदमा जनस्वास्थ्य कार्यालयले कसरी भ्रष्टाचार गर्छन् भन्ने उदाहरण सप्तरीमा देखिएको छ। जनस्वास्थ्य कार्यालयले ठेकेदारसँग मिलेमतो गरी फर्जी बिलका आधारमा औषधिको रकम भुक्तानी गरेको छ। बिलमा मिलाइए पनि ठेकेदारले 25% औषधि आपूर्ति गर्न भने बाँकी छ।
जिल्ला जनस्वास्थ्य कार्यालय सप्तरीले आर्थिक वर्ष 2074-75मा 27 प्रकारका औषधि खरिदका लागि इटहरीको जन आशीर्वाद फार्मेसीसँग सम्झौता गरेको थियो। आर्थिक वर्ष 2074-75 सकिएको 5 महिना भयो, तर सम्झौता बमोजिम फार्मेसीले सबै औषधि अझै उपलब्ध गराएको छैन। तर कार्यालयले भने औषधि आपूर्ति नहुँदै फर्जी बिलका आधारमा फार्मेसीलाई भुक्तानी दिएको छ। जनस्वास्थ्य प्रमुख कर्मचारीले आर्थिक चलखेलको प्रयास गरे पनि आफूले रोकेको दाबी गर्छन्।
लास्ट आवरमा उसले चेक दिँदाखेरि सबैजना खरिद समितिका व्यक्तिहरूले 5-7 दिनमा सबै दिइदिन्छ भनेर थोरै राखेको थियो, 2-3 आइटम, 4 आइटम। अनि 7 दिनभित्रमा त्यो पनि 2 आइटम दिइदियो। 15 दिनभित्रमा त्यो पनि सबै दिइदियो।
फर्जी बिलका आधारमा औषधिको रकम भुक्तानी गरेको विषयमा जिल्ला प्रशासन कार्यालयले अनुसन्धान अगाडि बढाएको छ।
फर्जी बिल त अनुसन्धान गरेपछि मात्रै थाहा हुन्छ, तर मलाई सन्दर्भ गर्दाखेरि फर्जी बिल भन्दा पनि औषधि आपूर्ति नभइकन भुक्तानी दिएको भन्ने मात्रै मैले बुझेको छु। बुझ्दा।
नियमित अनुगमन र दोषीमाथि कारबाहीको अभावमा यस्ता अनियमितता मौलाएको तर्फ नियमनकारी निकाय गम्भीर हुनुपर्छ। अन्यथा कर्मचारीले नक्कली बिल बनाएर औषधिको रकम हिनामिना गर्ने र बिरामीले निशुल्क भनिएका औषधि नपाउने क्रम बढ्नेमा दुई मत छैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।